नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रममा विशेष गरी हामी हाम्रो जीवनशैली, संस्कार, संस्कृति र प्रकृतिसँग अत्यन्तै निकट रहेको एउटा महत्त्वपूर्ण वनस्पति बाँसको विषयमा केन्द्रित रहेर हामी विशेष चर्चा गर्न गइरहेका छौँ। जैविक विविधताको दृष्टिकोणले, प्राकृतिक हिसाबले र हाम्रो मानव जीवनसँग सम्बन्धित यो बाँसको उपयोगिता अनि महत्त्व के के छन् त, आर्थिक रूपमा यसबाट हामीले लिन सक्ने फाइदाहरू राष्ट्रले कति लिन सकेको छ र यसको प्रवर्धनमा सम्बन्धित निकायले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ र साथै यही फागुन 15, 16 र 17 गते खोटाङमा हुन गइरहेको प्रथम राष्ट्रिय बाँस सम्मेलनको सन्दर्भमा पनि केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ, जसको लागि हामीले स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक डाक्टर राजेन्द्र केसीज्यूलाई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
हस्, नमस्कार।
स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, नमस्कार हजुर, धन्यवाद हजुर।
मैले थोरै बाँसको भूमिका बाँधेँ सुरुमा, होइन? हाम्रो जीवनसँग अत्यन्तै निकट रहेको, हाम्रो जन्मेदेखि मृत्युसम्मको अनेक संस्कारमा चाहिँ सम्बन्धित रहने बाँस एउटा महत्त्वपूर्ण वनस्पति हो। यो बाँसको सन्दर्भमा हामी विशेष कुराकानी गर्दैछौँ। सुरुवातमा आम मानिसले बुझ्ने गरी यो बाँस कस्तो किसिमको वनस्पति हो, कस्तो हावापानीमा चाहिँ यसको वृद्धि हुन्छ र बाँस प्राकृतिक रूपमा किन महत्त्वपूर्ण छ, एउटा विज्ञको हिसाबले सुरुमा चर्चा गरिदिनुहोस् न।
हजुर, हस्, धन्यवाद म्याडम। बाँस भनेको चाहिँ हाम्रो यो नेपालीहरूको जीवन संस्कृतिसित जोडिएको वनस्पति भयो र सामान्य रूपमा हेर्दाखेरि बाँसलाई चाहिँ मान्छेले चाहिँ यो एउटा यो उसमा यो बाँसलाई तपाईँको चाहिँ एउटा घाँसको समूहभित्र पर्ने हो। तपाईँको त मान्छेले हेर्दाखेरि रुख भने पनि यो चाहिँ बाँस चाहिँ घाँसको समूहभित्र पर्ने, घाँसको परिवारभित्र पर्ने वनस्पति हो। यो चाहिँ तपाईँको चाहिँ अब संसारमा सबैभन्दा छिटो बढ्ने वनस्पतिको रूपमा परिचित छ र यसको तपाईँको चाहिँ यो हामीले अध्ययन गर्दाखेरि चाहिँ बाँस चाहिँ तपाईँको यसको वृद्धि चाहिँ कुनै कुनै अवस्थामा तपाईँको चाहिँ दैनिक रूपमा 1 मिटर जतिसम्म यसको बाँस बढेको पाइन्छ र यसले जुनसुकै किसिमको तपाईँको चाहिँ एकदम कठिन अवस्थामा पनि हुर्किन सक्ने महत्त्वपूर्ण प्रजाति भयो। यहाँ एकदम यो one of the fastest growing species हो यो हाम्रो बाँस चाहिँ।
भनेपछि वृद्धि चाहिँ एकदमै द्रुततर गतिमा अरू वनस्पतिभन्दा
यो तपाईँको चाहिँ नेपालको सबै ठाउँमा पाइन्छ। यो तपाईँको चाहिँ तराईदेखि हिमालसम्म चाहिँ करिब यो हाम्रो तराईको केस्नाकलन, झापाको केस्नाकलनबाट तपाईँको चाहिँ करिब करिब 4000 मिटरको उचाइसम्ममा हाम्रो चाहिँ बाँसहरू पाइन्छ र नेपालमा प्रशस्त प्रजातिको बाँस पाउँछ,
लगभग सबै जिल्लामा पाइन्छ,
लगभग सबै जिल्लामा पाइन्छ हाम्रो बाँस चाहिँ। 4000भन्दा माथि जहाँ हाम्रो चाहिँ के अरे रुखहरू पाइँदैन, ट्री लाइन भन्छौँ हामीले, त्योसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ बाँस पाउँछ। 4000 मिटरको हाइटसम्ममा यो पाउने भयो। र यो तपाईँको चाहिँ पूर्वमा विशेष गरी हाम्रो चाहिँ यो कोशी प्रदेशमा यसको अलि विशेष रूपमा चाहिँ बाँसहरूको चाहिँ विभिन्न प्रजाति र बढी मात्रामा पाउँछ भने जति हामी चाहिँ सुदूरपश्चिमतिर जाँदै जान्छौँ यसको बाँसको चाहिँ उपलब्धता बिस्तारै कम भएर गएको पाइन्छ।
कम हुँदै जान्छ।
हजुर,
भनेपछि एउटा प्राकृतिक रूपमा सहज रूपमा वृद्धि हुने, छिटो छिटो बढ्ने, घाँसको रूपमा र अन्य प्रयोजनको लागि प्रयोग हुने यो वनस्पति जुन बाँस छ होइन, यसको आर्थिक सामाजिक महत्त्व अथवा चाहिँ बाँसबाट चाहिँ हामीले के कस्तो फाइदा लिन सक्छौँ?
यो बाँस चाहिँ एकदमै महत्त्वपूर्ण प्रजाति भयो। यसलाई चाहिँ हामीले अहिलेको पछिल्लो चरणमा चाहिँ हामीले यसलाई ग्रिन गोल्डको रूपमा चाहिँ यसले परिभाषित गरेका छौँ। यो हरित सुनको रूपमा परिभाषित हुन्छ र ग्लोबली हेर्नुभयो भने यो बाँसको चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ यसको अन्तर्राष्ट्रिय व्यापार हुन्छ र प्रत्येक वर्ष तपाईँको चाहिँ करिब करिब चाहिँ 60 अरब अमेरिकी डलर बराबरको चाहिँ बाँसको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ट्रेड भएको पाइन्छ र त्यसमा विशेष गरी ठुलो पार्ट चाहिँ हाम्रो चाइना, ताइवान, इन्डिया लगायतको, फिलिपिन्स लगायतको कन्ट्रीहरूले यसको चाहिँ गरिराखेको हुन्छ। यसको अन्तर्राष्ट्रिय व्यापारिक महत्त्व पनि भयो र हाम्रो जीवनमा तपाईँको चाहिँ यसको जन्मेदेखि मृत्युसम्म चाहिँ हरेक त्यो हाम्रो क्रियाकलापमा सांस्कृतिक रूपमा बाँस जोडिएको छ र बाँसको प्रत्येक सामग्रीहरू चाहिँ यो उत्पादनमा काम लाग्ने भयो। घाँस गाईबस्तुले खाने भयो, काठबाट मान्छेहरू त्यो बाँसको त्यो घनाबाट मान्छेहरूले चाहिँ फर्निचरहरू बनाउने, हस्तकलाका सामग्रीहरू बनाउने, त्यसपछि आफू बस्ने घरहरू निर्माण गर्ने लगायतको सबै किसिमको काममा चाहिँ यसको चाहिँ प्रयोग हुन्छ। यसको बाँसको कुनै पनि चिज चाहिँ तपाईँको चाहिँ खेर जाँदैन। र अर्को बाँसलाई के देखियो भने चाहिँ बाँसलाई करिब 4-5 वर्षमा यो तयार हुन्छ, यसले काट्न लायकको हुन्छ र यो काटेर कहिले पनि नसिद्धिने तपाईँको चाहिँ यो प्रजाति हो। यसलाई राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने चाहिँ यो बाँसबाट चाहिँ मान्छेले चाहिँ यो त्यहाँको लोकल मान्छेहरूको चाहिँ लाइभलीहुडमा पनि यसले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ र यसको चाहिँ अलिकति यसको भ्यालु एडिसन र प्रोसेसिङको कामहरू गरेर इन्डस्ट्रीमा यसलाई चाहिँ प्रयोग गर्न सकियो भने चाहिँ यसले राष्ट्रिय अर्थतन्त्रमा पनि यसले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्न सक्छ।
डाक्टर साहबले भन्नुभयो ग्रिन गोल्ड, हरित सुनको रूपमा बाँसलाई परिभाषित गर्न सकिन्छ भनेर। त्यसो भए यति महत्त्वपूर्ण वस्तु बाँसलाई हाम्रो देशले चिन्न नसकेको हो कि? यहाँले उल्लेख गरे अनुसार चाहिँ बाँसबाट हामीले ठुलो रूपमा आर्थिक समृद्धि हासिल गर्न सक्ने सम्भावना त देखियो, तर त्यो सम्भावना व्यवहारमा लागू भएको छैन नि, यहाँलाई के लाग्छ?
अनि हजुरले भनेको ठिकै हो, यसको बाँसको हाम्रो अपार सम्भावना छ भनेका छौँ। अब करिब करिब नेपालमा करिब 60,000 जति हेक्टर जति हाम्रो चाहिँ बाँसको चाहिँ प्राकृतिक रूपमा उपलब्ध छ भनेका छौँ। करिब ठुलो मात्रामा हाम्रो चाहिँ बाँसहरू चाहिँ हाम्रो मान्छेको कृषकहरूको जग्गाहरूमा, खाली जग्गाहरूमा पनि छ भनेका छौँ। यसको सम्भावना हरित गोल्डको रूपमा चाहिँ देशको आर्थिक समृद्धिलाई नै फाइदा पुर्याउने किसिमको छ पनि भनेका छौँ। तर हजुरले भनेको जायज कुरा के हो भने यति सम्भावना हुँदाहुँदै पनि हामीले यसबाट चाहिँ ठुलो मात्रामा फाइदा लिन सकेको छैनौँ तपाईँको चाहिँ।
जताततै देखिन्छ बाँस होइन, त्यत्तिकै रोप्नु परेको पनि छैन, आफै उम्रिरहेको पनि छ होइन, व्यावसायिक रूपमा रोपिएको पनि होला तथापि, तर हामीले खोइ त लाभ लिन सकेको
हजुर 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 ला हजुरले भने ठिक हो। हामीले चाहिँ अस्ति एउटा डाटा हेरेको तपाईँको चाहिँ हाम्रो बाँसको चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा नेपालको रोल के छ भनेर हेरेको, हामीले जति हाम्रो उत्पादन गर्छौँ करिब करिब वर्षको 8-10 करोड रुपियाँ बराबरको चाहिँ हामीले एक्सपोर्ट गर्दो रहेछौँ। त्योभन्दा अब तपाईँको चाहिँ 4-5 गुणा बढी चाहिँ हामीले इम्पोर्टै गर्दो रहेछौँ बाँसका सामग्रीहरू। भनेपछि अब अहिलेसम्म हामीले चाहिँ बाँसबाट चाहिँ जति मात्रामा तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्रमा फाइदा पुर्याउनु पर्ने थियो त्यति पुर्याउन नसकेको चाहिँ साँचो हो। त्यसका थुप्रै समस्याहरू छन्। एक त हाम्रो चाहिँ बाँसको भ्यालु एडिसनमा प्रोसेसिङमा हामीले काम गर्न सकिराखेको छैनौँ। त्यो भ्यालु एडिसन र प्रोसेसिङमा अब लगानी गर्नुपर्ने हुन्छ, विभिन्न प्रविधिहरू चाहिँ हाम्रो चाहिँ ल्याउनु पर्ने कुराहरू हुन्छ। त्यसमा हाम्रो चाहिँ जति मात्रामा नेपाल सरकारले हामी सबैले काम गर्नुपर्ने थियो त्यति गर्न नसकेको कुरा हो। र बजारमा तपाईँको चाहिँ बाँसका सामग्रीहरूलाई चाहिँ अलिकति हाम्रो चाहिँ मान्छेले खरिद गर्नलाई पनि तपाईँको चाहिँ अलिकति कस्टली पर्न जाने, हाम्रो चाहिँ उत्पादन लागत पनि यसमा चाहिँ अलिक बढी भएको हुनाले यसमा समस्याहरू छ। विशेष गरी बाँसको यो समग्र उसमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा ठुलो मात्रामा हाम्रो बाँसको स्रोतहरू छ त भनेको छौँ, तर एकै ठाउँमा छैन, हाम्रो छरिएर रहेको बाँसको स्रोत रहेको छ।
छरिएर रहेको।
अर्को चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ बाँसमा चाहिँ इन्डस्ट्रियलाइजेसनमा हामीले चाहिँ धेरै काम गर्न सकिरहेको छैनौँ र इम्पोर्ट र एक्सपोर्टमा पनि हाम्रो चाहिँ अलिकति केही समस्याहरू छन्।
त्यसो भए जस्तो अब तपाईँ आफै वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुख पनि हुनुहुन्छ र एउटा विज्ञ व्यक्ति हुनुहुन्छ, वन मन्त्रालय लगायत मन्त्रालयसँग सम्बन्धित निकायहरूले बाँसको औद्योगिकीकरण गर्नमा र बाँसबाट चाहिँ आर्थिक रूपमा लाभ लिनको लागि पब्लिक सामु कस्ता कार्यक्रमहरू ल्याएको छ, जनताले चाहिँ प्रत्यक्ष महसुस गर्ने खालका कार्यक्रमहरू सञ्चालन भएको छ त तपाईँहरूबाट?
हजुर, अब अहिले म जुन संस्थामा काम गरिरहेको छु वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको चाहिँ नेपालमा बाँसको काम गर्ने चाहिँ फोकल एजेन्सी हो। समग्र नेपाल सरकारको तर्फबाट चाहिँ बाँसको संरक्षण, व्यवस्थापन, यसको भ्यालु एडिसन र सबै क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ हाम्रो संस्था हो। र हजुरले भने जस्तो चाहिँ हामीले जति मात्रामा काम गर्नु पर्थ्यो त्यति गर्न नसकेको कुरा पनि साँचो हो।
जस्तो अरू जडीबुटी जस्तै अब यार्सा गुम्बा लगायतका जडीबुटी त विश्व प्रसिद्ध छ, त्यसले थोरै भए पनि मूल्य पाएको छ हामी कहाँ होइन, तर यो बाँस त त्यति धेरै चर्चामा छैन नि त,
हजुर हजुर हजुर, त्यही भएर अहिले हामीले चाहिँ यो नेपालमा यो पहिलोपटक चाहिँ हाम्रो चाहिँ राष्ट्रिय बाँस तथा बेत विकास रणनीति 2081 हामीले चाहिँ लगभग तयार गरेका छौँ र यो स्वीकृतिको प्रक्रियामा छ। सायद यो महिनाभित्रैमा हाम्रो त्यो चाहिँ रणनीति चाहिँ स्वीकृत गर्छौँ र त्यो रणनीतिले हाम्रो चाहिँ विभिन्न क्रियाकलापहरू बनाएको छ। बाँसको चाहिँ व्यवस्थापन कसरी गर्ने, केही प्रजातिहरू संसारमा कहीँ नपाउने बाँसका प्रजातिहरू नेपालमा पाउँछन् जसलाई हामीले इन्डेमिक प्लान्ट भन्छौँ, 7वटा प्रजातिहरू, त्यसको संरक्षण कसरी गर्ने, भ्यालु एडिसन कसरी गर्ने, त्यसमा निजी क्षेत्रलाई तपाईँको चाहिँ लगानी गर्नलाई हामीले कसरी चाहिँ यो अनुकूलित अनुकूलन राम्रो वातावरणहरू चाहिँ तयार गर्ने, त्यो सबै दिशामा चाहिँ काम गर्ने गरी चाहिँ हाम्रो चाहिँ बाँस र बेत सम्बन्धी रणनीति हाम्रो नेपाल सरकारले चाहिँ तयार गरेको छ। यसलाई स्वीकृति चाहिँ को अन्तिम चरणमा रहेको छ। त्यो एउटा त्यो आयो भने चाहिँ समग्र अहिलेसम्म ढिला भयो म्याडम, यो यसलाई चाहिँ हामीले अलिकति पहिला नै लिएर आएर त्यो रणनीतिलाई चाहिँ हामीले कार्यान्वयनमा लैजानु पर्ने थियो।
त्यो ढिला भएन त अहिलेसम्म?
त्यो भयो भने हाम्रो समग्र रूपमा चाहिँ यो बाँसको क्षेत्रमा राम्रो काम गर्न सकिन्थ्यो, होइन, बाँसलाई अगाडि बढाउन सक्ने हिसाबले काम गर्न सकिन्थ्यो।
जस्तो औद्योगिकीकरणको कुरा डाक्टर साहबले जोडिरहँदा निजी क्षेत्रलाई पनि प्रोत्साहन अथवा चाहिँ प्रवर्धन गर्ने खालको कुराहरूमा जोडेर सँगसँगै लानु पर्यो नि त।
अब हजुर, यो बाँसको यो विकासमा चाहिँ जबसम्म हामीले निजी क्षेत्रलाई चाहिँ अगाडि ल्याउन सक्दैनौँ, यो चाहिँ हामीले चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। त्यो भएको हुनाले निजी क्षेत्र विशेष गरी तपाईँको चाहिँ अहिले निजी क्षेत्र यसमा उत्साहित पनि छ, तपाईँको चाहिँ बाँसको चाहिँ मा यो के अरे इन्डस्ट्रियल डेभलपमेन्टको लागि चाहिँ उत्साहित पनि छ। त्यसलाई चाहिँ अलिकति उसलाई चाहिँ फेभरेबल इन्भाइरोमेन्ट हामीले तयार गरेर र उसले पाउने कच्चा पदार्थहरूको चाहिँ इन्स्योर गरिदिने र अलिकति तपाईँको चाहिँ यो लिगल ब्यारियरहरूलाई हामीले चाहिँ कम गर्न सक्यौँ भने चाहिँ निजी क्षेत्र अगाडि आउँछ। र अहिलेको हाम्रो चाहिँ यो के अरे नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको हामी सबैको चाहिँ एउटा मेन चाहिँ तपाईँको चाहिँ उद्देश्य के छ भने चाहिँ बाँसको विकासमा, बाँसको चाहिँ यो प्रोसेसिङ र तपाईँको चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टमा चाहिँ निजी क्षेत्रलाई चाहिँ सकेसम्म तपाईँको चाहिँ यो सहयोग गरेर उसलाई अगाडि ल्याउने पनि रहेको छ।
हो, जस्तो बाँसको फाइदाको कुरा गरिरहँदा, जस्तो फर्निचरका कुराहरू अथवा घर सजावटका कुराहरू हामीले गरिरहँदा यसको बलियोपन, दिगोपन चाहिँ कतिको हुन्छ आर्थिक रूपमा अथवा फाइदाको हिसाबले आम जनताले हेर्दा चाहिँ कस्तो हुन्छ सर?
होइन, यो चाहिँ यसको थुप्रै चिजमा प्रयोग गर्न सकिन्छ। अनि अहिले चाहिँ हामीले यो जुन अब बजारमा सामग्रीहरू आउँछन् त्यसलाई चाहिँ बाँसलाई ट्रिटमेन्ट नगरेको बाँसको हिसाबले चाहिँ त्यो सामग्रीहरू बन्ने भए त्यो ट्रिटमेन्ट नगर्दाखेरि तपाईँको के हुने भयो भने कहिलेकाहीँ टर्माइट्सहरू यो धमिराहरू लाग्न सक्छ, चाँडै त्यो चाहिँ भाँचिन सक्छ, कुहिन सक्छ।
छिट्टै बिग्रन सक्छ,
त्यो भएको हुनाले अहिले चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ यो बाँसलाई यो र मेटेरियललाई नै ट्रिटमेन्ट गर्ने ताकि त्यसमा चाहिँ यो पछि चाहिँ धुलियाहरू चाहिँ यो किराहरू चाहिँ नलाग्ने हिसाबले चाहिँ गरेको छ। त्यसले गर्दाखेरि बाँसको चाहिँ तपाईँको चाहिँ यो के भन्छ आयु भनौँ न, त्यसको चाहिँ टिक्ने टिकाउपना पनि एकदमै राम्रो तरिकाले अगाडि राम्रो भएर आएको छ। र यहाँले देख्नुहुन्छ अहिले पछिल्लो चरणमा चाहिँ ठुल्ठुला ठाउँहरूमा ठुल्ठुला घरहरू तपाईँको चाहिँ पुस्तकालयहरू तपाईँको चाहिँ बाँसै बाँसले बनाएको पनि नेपालमा देख्न पाउनुहुन्छ। जस्तै मदन पुस्तकालयको चाहिँ अहिलेको चाहिँ भवनहरू तपाईँको चाहिँ बाँसले बनेको छ।
बाँसबाट बनेको छ।
यो हिसाबले बाँसको चाहिँ टिकाउपनालाई चाहिँ अलिकति ट्रिटमेन्ट गऱ्यौँ, अलिकति कस्ट चाहिँ त्यसमा चाहिँ अलिकति थप्यौँ भने चाहिँ गरेपछि चाहिँ छ।
प्रविधिको प्रयोगसँग चाहिँ
र त्यो काम सुरु भइरहेछ म्याडम।
त्यो दिगोपना पनि छ त्यसो भए।
यो काम हुन्छ, असाध्यै राम्रो बलियो भयो। अरू काठको जत्तिकै बलियोपना चाहिँ आउँछ त्यो ट्रिटमेन्ट गरेपछि।
एकदमै। जस्तो अब मन्त्रालयले गरिरहेको काम त भनिहाल्नुभयो, सँगै नेपालमा पहिलोचोटि खोटाङमा प्रथम राष्ट्रिय बाँस सम्मेलन हुँदैछ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको चाहिँ आयोजनामा। यो धेरैजसो हाम्रा सभा सम्मेलनहरू काठमाडौँ केन्द्रित हुने वातावरण छ अथवा अवस्था छ। यो प्रथम राष्ट्रिय बाँस सम्मेलन चाहिँ खोटाङमा हुँदैछ, किन खोटाङमा हुँदैछ र तपाईँहरूको सहभागिता चाहिँ कस्तो छ यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको?
हजुर, यसमा यो चाहिँ हजुरले एकदमै राइट इस्यु उठाउनु भयो। नेपालमा चाहिँ प्रायः जसो सबै किसिमका सभा सम्मेलन ठुला कार्यक्रमहरू चाहिँ काठमाडौँमा नभए भने प्रदेशका राजधानीहरूमा हुने थियो। त्यसलाई एक प्रकारले च्यालेन्ज गर्नुपर्छ, तोड्नुपर्छ भन्ने हिसाबले पनि हाम्रो चाहिँ नगरपालिकासित समन्वय गरेर खोटाङको दिक्तेलमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ नेपालको पहिलो पटक प्रथम राष्ट्रिय बाँस सम्मेलन गर्न गइरहेछौँ। त्यो गर्दाखेरि तिन चारवटा कुराहरू हामीले यसमा ध्यान राखेको। यो चाहिँ अलिकति यसको युनिकनेस पनि छ।
जस्तै
हजुर, बाँस जस्तो यो महत्त्वपूर्ण प्रजातिमा यसको विकास र विस्तार कसरी गर्न सकिन्छ भनेर नगरपालिकाले जुन कुरा अगाडि सार्नुभयो, अनि हामी चाहिँ नगरपालिकाको अगुवाईमा तपाईँको चाहिँ सङ्घीय वन मन्त्रालय, प्रदेशको वन मन्त्रालयहरू चाहिँ डोरिएर हिँडेका छौँ। हजुर, त्यो चाहिँ यो जेनरली तपाईँको चाहिँ नगरपालिकाको नेतृत्वमा सङ्घीय अब हामी सङ्घ सरकारको चाहिँ हाम्रो चाहिँ विभागहरू चाहिँ उसको चाहिँ उसँग पछि पछि लगाएर हिँडिरहेछौँ।
नेतृत्व चाहिँ नगरपालिकाले गरेको छ।
त्यो भनेको के हो भने चाहिँ अहिले सङ्घीयताको हिसाबले पनि राम्रो काम जसले सुरुवात गर्छ त्यसलाई चाहिँ साथ र सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पालिकालाई अगाडि राखेर अनि प्रदेश सरकार र तपाईँको सङ्घीय सरकार लागेको छ। एउटा त्यो भयो। अर्को चाहिँ हाम्रो
भनेपछि स्थानीय जनप्रतिनिधिले अथवा स्थानीय सरकारले पनि वन वातावरणको मुद्दालाई, प्रकृतिको मुद्दालाई चाहिँ गहन स्थान दिएको छ भन्ने पनि पुष्टि भयो।
हजुर एउटा त्यो पुष्टि भयो। अनि त्यसलाई चाहिँ सङ्घले पनि तपाईँको चाहिँ साथ दिन्छ। सधैँभरि सङ्घ अगाडि र तपाईँको चाहिँ प्रदेश र पालिका पछाडि लाग्नुपर्छ भन्ने यो परम्परागत मान्यतालाई पनि यसले तोड्ने भयो एउटा। अर्को खोटाङमै गर्ने भनेको चाहिँ खोटाङ चाहिँ यो बाँसको चाहिँ एउटा चाहिँ हबको रूपमा रहेको चाहिँ जिल्ला रहेछ। त्यहाँ प्रशस्त मात्रामा बाँसहरू पाउने र त्यहाँ चाहिँ परम्परागत रूपमा चाहिँ बाँसमै यो के अरे यो यसको प्रोसेसिङमा लागेको समुदायहरू अनि यो जनजाति आदिवासीहरू पनि संलग्न हुनुभएको रहेछ र त्यो सबै बाँसको रिसोर्स पनि त्यहाँ छ, बाँसमा काम गरेको इन्डिजिनियस नलेज पनि छ र त्यो खोटाङलाई चाहिँ बाँसबाट समृद्ध बनाउन सकिने सम्भावना पनि भएको हुनाले चाहिँ त्यहाँ हामीले चाहिँ बाँस सम्मेलन चाहिँ खोटाङको दिक्तेलमा गर्दैछौँ। हजुर, अब काठमाडौँबाट टाढा छ, साधन स्रोतको अभाव होला पक्कै पनि, त्यहाँ काठमाडौँ जस्तो चाहिँ लजिस्टिक त्यहाँ नहोला, तर पनि तपाईँको चाहिँ यो विशाल तपाईँको चाहिँ बाँस सम्मेलन चाहिँ त्यहाँ हुँदैछ। त्यसमा नगरपालिकाको चाहिँ लिडरसिपले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हामी त्यसको स्व आयोजक हो, हामीले उहाँहरूलाई चाहिँ साथ दिइरहेछौँ।
जस्तो यो सम्मेलनको आवश्यकता अथवा चाहिँ सम्मेलन किन चाहियो भन्ने कुरालाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
अहिलेसम्म तपाईँको चाहिँ अब हाम्रो वन मन्त्रालयले पनि र अरू सायद मलाई थाहा भएसम्म अरू मन्त्रालयहरू पनि कुनै एउटा प्रजातिमा मात्रै टेकेर एउटा प्रजातिको लागि मात्रै तपाईँको चाहिँ यो सम्मेलन सभा सम्मेलनहरू गरेको मैले पाउँदिनँ। यो पहिलोचोटि चाहिँ हाम्रो चाहिँ यो सम्भवतः यो चाहिँ वन मन्त्रालयमा त पहिलोपटकको म ठोकुवा गर्न सक्छु, तर अन्त पनि जस्तो कहीँ तरकारीहरूको राष्ट्रिय सम्मेलन होला, तर आलुको अथवा तपाईँको चाहिँ के अरे टमाटरको भनेर हुँदैन नि हजुर।
पहिलोचोटि नै होला सम्भवतः, फलफुलको होला।
जस्तो फलफुलको भयो भने स्याउको मात्रै भनेर भएको मैले सुनेको छैन। अहिले हामीले समग्रमा तपाईँको वन क्षेत्रमा चाहिँ बाँसकै लागि भनेर, किनभने बाँसको अपार सम्भावना छ नेपालमा र त्यो सम्भावना अनुसार चाहिँ हामीले चाहिँ यसबाट फाइदा लिन सकेनौँ भन्ने हिसाबले चाहिँ अहिले यसमा यो बाँस प्रजातिलाई नै तोकेर हामीले चाहिँ यो के अरे खोटाङमा चाहिँ त्यो यो प्रथम राष्ट्रिय बाँस सम्मेलन गर्दैछौँ। त्यसमा
के के हुनेछन् सम्मेलनको आकर्षण अथवा चाहिँ सम्मेलनले कस्ता कुराहरू उजागर गर्छन् त?
यो सम्मेलन चाहिँ तिन चारवटा कुराले चाहिँ एकदम महत्त्वपूर्ण छ। एउटा चाहिँ हाम्रो त्यो सम्मेलनमा चाहिँ अब 20-22 वटा पालिकाका मेयर साहबहरू, पालिकाको गाउँपालिकाको अध्यक्षज्यूहरू चाहिँ संलग्न हुनुहुन्छ र त्यसपछि आएर यो सरकारी क्षेत्रका चाहिँ सङ्घीय वन मन्त्रालयका कार्यालयहरू, प्रदेशका वन मन्त्रालयका डिएफ साहबहरू, सामुदायिक वन उपभोक्ता समूहहरू, त्यो के अरे बाँस उमार्ने कृषकहरू हुनुभयो, एकदम निजी क्षेत्रहरू, इभन त्रिभुवन विश्वविद्यालय र तपाईँको चाहिँ काठमाडौँ युनिभर्सिटीका प्रोफेसर साहबहरू, रिसर्चरहरू सबैको त्यहाँ ठुलो जमघट हुन्छ र त्यहाँ चाहिँ वैज्ञानिक तपाईँको चाहिँ यो बाँसको वैज्ञानिक पाटोहरूमा अध्ययन अनुसन्धानको पाटोमा एकातिर छलफल हुन्छ भने अर्कोतिर हाम्रो त्यहाँ थुप्रै स्टलहरू राखेर हाम्रा कृषकहरूले, हाम्रा उद्यमीहरूले उत्पादन गरेका बाँसका चाहिँ सामग्रीहरूको त्यहाँ चाहिँ डिस्प्ले हुन्छ, उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ। र त्यस अर्को चाहिँ हाम्रो बाँससँग सम्बन्धित तपाईँको चाहिँ यो के अरे सांस्कृतिक कार्यक्रमहरू र बाँसको विभिन्न विषयहरू जस्तै पर्यावरणमा के काम गर्न सकिन्छ, बाँसले चाहिँ कसरी यसको चाहिँ खेती विस्तार गर्न सकिन्छ, बाँसमा भ्यालु एडिसनको कामहरू कसरी गर्न सकिन्छ, सबै विषयमा बाँसको एउटा होल प्याकेजमा तपाईँको चाहिँ त्यो सम्मेलनमा चाहिँ यो कुराहरू चाहिँ छलफल हुन्छ। र मलाई लाग्छ यो बाँस सम्मेलन चाहिँ यो नेपालमा बाँसको बारेमा जनचेतना जगाउन, तपाईँको चाहिँ यो निजी क्षेत्रको चाहिँ आकर्षण वृद्धि गर्न, सरकारको ध्यान एकीकृत गर्नलाई चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
र वन मन्त्रालयले सहयोग गरेको छ त्यसो भए
वन मन्त्रालयको हामी एउटा हाम्रो विभाग हौँ, हामी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, अनि हामी नै त्यसको सह आयोजक हौँ।
तपाईँहरू?
तपाईँको चाहिँ अहिलेसम्म हामीले त्यसलाई यसको यो सबै पाटोमा तपाईँको चाहिँ यो कसरी आयोजनालाई सफल बनाउने पाटोमा चाहिँ हामी यता लागेका छौँ भने कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय पनि यसमा चाहिँ त्यत्तिकै तपाईँको डेडिकेटेड भएर लागेको छ। नगरपालिकाको मेयर साहबहरूले चाहिँ त उहाँको करिब करिब 2-4 महिनादेखि त दिनरातै बाँस मात्रै भनेर हिँडिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ यो कार्यक्रम चाहिँ सबैको चाहिँ यसमा र प्राइभेट सेक्टर पनि यसमा सँगसँगै छ, यसले लागिरहेछौँ। र यो बाँस सम्मेलन गर्नुभन्दा अगाडि हामीले चाहिँ एउटा प्रि इभेन्टहरू गरेका थियौँ। तपाईँको चाहिँ यो बाँस सम्मेलन राष्ट्रिय भयो, राष्ट्रिय बाँस सम्मेलन भयो, तर यसमा प्रत्येक प्रदेशका इस्युहरू के छन् भन्ने हिसाबले पत्ता लगाउने हिसाबले चाहिँ हामीले पुस 10 गते कोशीको इटहरीमा, 11 गते मध्य प्रदेशको जनकपुरमा, 12 गते हेटौँडामा, अनि तपाईँको 14 गते गण्डकीमा र अस्ति हामीले 24 गते चाहिँ हाम्रो चाहिँ यो माघको 24 गते काठमाडौँमा चाहिँ हामीले इभेन्ट गरेर यहाँका इस्युहरू, बाँसका चाहिँ यो कृषकका इस्यु के हुन्, निजी क्षेत्रका इस्यु के हुन्, यसमा किन लगानी चाहिँ अभिवृद्धि गर्न सकिएन, यसको चाहिँ बाँसलाई यो बिल्डिङ मेटेरियलको रूपमा कसरी अगाडि बढाउन सकिएन, सबै विषयहरूमा चाहिँ हाम्रो चाहिँ यो इस्युहरू चाहिँ हामीले चाहिँ पत्ता लगाएका छौँ र त्यहाँ चाहिँ राष्ट्रिय बाँस सम्मेलनमा यसको बारेमा छलफल हुन्छ। यो मेगा इभेन्ट हुने चाहिँ मैले आशा गरेको छु।
एकदमै।
हजुर
भनेपछि अब बाँस सम्मेलनको अहिले पूर्व सन्ध्या भनौँ न एक प्रकारले अन्तिम अन्तिम चरणमा छौँ।
हजुर हजुर।
सम्मेलनको तयारी पूर्ण रूपमा सकिएको छ, राम्रो भएको छ तयारीको कुरा गर्दा?
अहिलेसम्म तपाईँको चाहिँ यो एकदमै राम्रो तरिकाले तयारी भइराखेको छ। यसमा चाहिँ केही नयाँ इनोभेटिभ कामहरू पनि नगरपालिकाले गरिराख्नु भएको छ। सायद त्यो उसमा हाम्रो चाहिँ सम्मेलनमा बस्ने कुर्सीहरू हाम्रो प्लास्टिकका हुने छैनन्, बाँसका कुर्सीहरूमा बसेर तपाईँको चाहिँ हाम्रो सहभागीहरूले चाहिँ तपाईँको चाहिँ सम्मेलन गर्नुहुनेछ, स्टलहरू छ। इभेन हाम्रो चाहिँ ब्यानरहरू पनि तपाईँको चाहिँ बाँसको मान्द्रोमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ ब्यानरहरू चाहिँ तयार गरिराख्नु भएको छ। अनि एकातिर त्यो काम भइरहेको छ र अर्को त्यो साइन्टिफिक कम्युनिटीहरूले चाहिँ यसको चाहिँ पेपरहरू लेख्ने, प्रेजेन्टेसनहरू बनाउने, कसरी हाम्रो प्रेजेन्टेसनहरूलाई चाहिँ स्थानीय मान्छेले बुझ्ने भाषामा चाहिँ प्रस्तुत गर्न सकिन्छ त्यो कुराहरू बनाइएको छ। र सकेसम्म हाम्रो चाहिँ यो बाँस सम्मेलनको अगाडिपट्टि हाम्रो राष्ट्रिय बाँस तथा बेत विकास रणनीति जुन 2081 छ त्यसलाई स्वीकृति गरेर त्यहाँ हाम्रो विमोचन गर्ने लगायतको कार्यक्रमहरू चाहिँ छ। यो हिसाबले तयारीको हिसाबले एउटा अन्तिम अन्तिम अवस्थामा पुगेको छ भन्न चाहन्छु।
जस्तो आशा गरौँ, अघि डाक्टर साहबले भन्नुभयो 60 अर्ब बराबरको ट्रेड चाहिँ विश्वव्यापी रूपमा बाँसको हुन्छ भनेर। यो सम्मेलन पश्चात नेपालले पनि आर्थिक रूपमा ठुलो उपलब्धि हासिल गर्नेछ, धेरै चाहिँ प्रस्फुटित हुनेछ बाँसको कुराहरू यो सम्मेलन पश्चात।
एकदम हजुर हजुर। अहिले हामीले एउटा च्यालेन्ज पिपुलले गरेको क्वेसन के छ भने तपाईँको चाहिँ सम्मेलन तपाईँको आयोजनाको हिसाबले भव्य होला, तर आफ्टर सम्मेलन के हो त, पोस्ट चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्ने हिसाबले चाहिँ सबैले अलिक क्रिटिकल क्वेसनहरू पनि छ।
के हुन्छ, यसको इम्प्याक्ट के होला?
र हामीलाई के भन्न चाहन्छ भने चाहिँ यो सम्मेलनले तपाईँको चाहिँ हामीलाई भविष्यमा हिँड्ने बाटोहरू चाहिँ तपाईँको चाहिँ पहिलाइदिनेछ। हाम्रो चाहिँ बाँसको चाहिँ र मेटेरियल विकास गर्नमा तपाईँको चाहिँ के गर्ने, उद्यम विकास गर्नमा के गर्ने, ट्रेडमा के गर्ने, हाम्रो बाँसलाई चाहिँ बिल्डिङ मेटेरियलको रूपमा चाहिँ लैजानलाई चाहिँ हाम्रा नीतिगत अप्ठ्याराहरूलाई कसरी फुकाउने, सबै कुराहरू गरिसकेपछि मलाई लाग्छ बाँसको चाहिँ आन्तरिक तपाईँको चाहिँ यसको चाहिँ यो के अरे बजारमा पनि यसको चाहिँ बाँसको चाहिँ फ्लो बढ्नेछ र यसले चाहिँ रोजगारी र लोकल अर्थतन्त्रमा मद्दत गर्नेछ भने हाम्रो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यसको ट्रेडमा पनि यसले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ अपेक्षा गरिरहेको छ मैले।
सम्मेलनको सफलताको पनि शुभकामना छ सर हाम्रो तर्फबाट पनि एकदमै।
हस्, धन्यवाद। यहाँहरू सबैलाई निमन्त्रणा पनि छ। हजुर
र अर्को कुरा, अब हामी अन्तिम अन्तिममा आएका छौँ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको कुरा गर्दा केन्द्रले अब बाँससँग सम्बन्धित जुन गतिविधि गरिरहेको छ त्यो त यहाँले भनिहाल्नुभयो, त्यसबाहेक केन्द्रको निर्दिष्ट उद्देश्य अनुरूपका कार्यक्रमहरू कतिको प्रभावकारी तवरले अगाडि बढाइरहनु भएको छ, कस्तो छ अहिले गतिविधिहरू, कार्यक्रमहरूको सवालमा चाहिँ कस्ता छन् कार्यक्रमहरू बताइदिनुहोस्।
हजुर। यो हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको चाहिँ वन मन्त्रालय मातहतको एउटा विभागीय कार्यालय हो। यसको तिनवटा काम छन्। एउटा चाहिँ हामी नेपालमा यो वन क्षेत्रको तपाईँको चाहिँ यो के अरे अध्ययन अनुसन्धानहरू गर्छौँ। दोस्रो नेपालमा चाहिँ वन क्षेत्रको चाहिँ यो सर्वेक्षण गर्छौँ, नेपालमा वन कति छ, वनका हैसियत कस्तो छ भन्ने कुराको चाहिँ इन्भेन्ट्री गर्छौँ। तेस्रो चाहिँ हाम्रो चाहिँ यो के अरे कर्मचारीहरूलाई चाहिँ तालिम र प्रशिक्षणको कामहरू गर्छौँ। र यो हाम्रो चाहिँ महत्त्वपूर्ण विभागले के काम गर्छ, अर्को काम गर्ने भनेको चाहिँ नेपालमा वन क्षेत्र कति छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ दिने आधिकारिक निकाय हामी हो। त्यो भएको हुनाले हालसालै हामीले एउटा स्टडी गरेर तपाईँको चाहिँ लामो अध्ययन गरेर चाहिँ नेपालको वन क्षेत्र चाहिँ हालसालै बढेको रिपोर्ट चाहिँ हामीले प्रकाशन गरेका छौँ। अहिले हाम्रो वन क्षेत्र चाहिँ बढेर 46.08% भएको छ। यस्तो कामहरू हामीले गरिरहेका छौँ। अब यो हिसाबले हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाहिँ आफूलाई अध्ययन अनुसन्धान र सर्वेक्षणको क्षेत्रमा चाहिँ राम्रो काम गरिरहेछ। यसका विभिन्न समस्याहरू छन्, रिसोर्सहरूको लिमिटेसन छ, कानुनी तपाईँको चाहिँ अब यो अध्ययन अनुसन्धानलाई चाहिँ अलिकति कानुनमा फ्लेक्सिबिलिटी चाहिन्छ। इनोभेसन चाहिँ तपाईँ चाहिँ यो अहिले भइराखेको कामहरूलाई नै फलो गरेर त कुनै नयाँ इनोभेसन हुँदैन। त्यहाँ इनोभेसन गर्नलाई त अहिलेको यो काम गर्ने प्रक्रिया विधिलाई च्यालेन्ज गर्न सक्नुपर्ने हुन्छ। त्यस्तो कुरामा अलिकति फ्लेक्सिबिलिटी चाहिँ कम छ नेपाल सरकारको निकाय भएको हुनाले। तर पनि हामीले चाहिँ यो के अरे यो आफूले प्राप्त रिसोर्स र म्यान्डेट अनुसार चाहिँ काम गरेका छौँ। वनको अध्ययन अनुसन्धान गर्छौँ, वनको सर्वेक्षण गर्छौँ र हाम्रो वन प्राधिकरणलाई चाहिँ तालिम दिएर चाहिँ उहाँहरूलाई चाहिँ क्यापेबल बनाउने काममा चाहिँ हाम्रो यो अध्ययन हाम्रो यो केन्द्रले चाहिँ राम्रो भूमिका निर्वाह गरेको छ।
एकदमै। डाक्टर साहब, हामी अन्तिममा आएका छौँ। अन्तिममा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि कार्यक्रमको माध्यमबाट?
हस्, अहिले यो हाम्रो बाँस सम्मेलनकै हामी सेरोफेरोमा छौँ। यो भएको हुनाले मैले यहाँका नेपालका यो बाँस क्षेत्रमा काम गर्नुभएका सम्पूर्ण यो कृषक, सामुदायिक वनभोक्ता समूह, साझेदारी वनभोक्ता समूह, निजी क्षेत्र, प्राज्ञिक क्षेत्र सबैलाई चाहिँ यो बाँस सम्मेलनमा चाहिँ आफ्नो तवरले सहयोग गर्न र त्यसमा चाहिँ सहभागी हुनलाई चाहिँ मैले आह्वान गर्न चाहन्छु। र समग्रमा नेपाललाई चाहिँ तपाईँको चाहिँ बाँसको, मैले अघि नै भनिहालेँ, यो ग्रिन गोल्ड हो। यो बाँसको माध्यमबाट नेपालको समृद्धिलाई चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबमा हामीले काम गरिरहेछौँ। यसमा सबैको चाहिँ हाम्रो सहयोगको चाहिँ अपेक्षा गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद हजुर सर।
दर्शकवृन्द, आज सार्थक सवालमा हामीले विशेष गरी हरित सुनको रूपमा परिभाषित रहेको बाँस बाँसको महत्त्व, उपयोगिता र अब केही दिनमै फागुन 15, 16 र 17 गते हुन लागेको प्रथम राष्ट्रिय बाँस सम्मेलनको चाहिँ सन्दर्भमा केन्द्रित रहेर वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक डाक्टर राजेन्द्र केसीज्यूसँग विशेष चर्चा गर्यौं। यो कुराकानीसँगै आज कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।